संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनसंगै गोरखापत्रलाई पनि एकीकृत गर्न सकिने बताएकी छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकमाथिको छलफलका क्रममा उनले तीनवटै सञ्चार माध्यमलाई एकीकृत गर्न संशोधन प्रस्ताव समेत आएको अवस्थामा त्यसलाई समितिले स्वीकार गरे कुनै समस्या नहुने बताएकी हुन्। उनले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गर्ने गरी सरकारले प्रस्तुत गरेको विधेयकले सार्वजनिक सेवा प्रसारणलाई नै जोड दिएको बताइन्। डिजिटल प्लेटफर्मका अन्य सञ्चार माध्यमलाई समेट्न अलग्गै कानुनहरू रहेको अवस्थामा सार्वजनिक सेवा प्रसारणकै दृष्टिकोणबाट ल्याइएको विधेयकलाई सोही अनुसार नै अघि बढाउनु पर्नेमा जोड दिइन्।
समावेश गरेर जाउँ भनेर राख्नुभयो र यहाँ समितिको अहिले त मैले देखिनँ, समितिको बैठकमा पटक पटक मान्य चन्द्र भण्डारीजीले नै यो कुरा उठाउनुभयो। अस्ति हामी एउटा सानो सानो निष्कर्षमा पुग्न खोजे जस्तो पनि अवस्था थियो। मान्य छविलाल विश्वकर्माले अब यसलाई भोलि सरकारले निर्णय गरेर लान सक्ने सम्मको बिचको बाटो खोलाउन त भनेर उहाँले भन्नु पनि भएको थियो। र यो फेरि अब यो कस्तो छ भन्नुहुन्छ भने धेरै विषय जस्तो सञ्चार के के अर्को के के भने जो संशोधनकर्ता मान्य हुनुहुन्छ उहाँले हालेको विषय यो कारणले मैले हालेको हो भने पो बुझ्न नि सजिलो हुन्थ्यो कि हामीलाई पनि।
बैठकमा समिति सदस्यहरूले सार्वजनिक सेवा प्रसारण, सार्वजनिक सेवा मिडियामा विधेयक स्पष्ट हुनुपर्ने धारणा राखेका थिए। मन्त्री शर्माले पनि सार्वजनिक सेवा प्रसारण नाममा विधेयक आएकाले यसलाई सरकारले परिमार्जन गर्न नसक्ने स्पष्ट पारे।